अनि केटाहरूले चाहिँ यता चाहिँ के रहेछ भने नम्बर सिस्टम लगाएर रहेछ। अनि यहाँ चाहिँ अहिले यसो कुराकानी छलफल भइरहेछ, नम्बर सिस्टम कसैले नाइ भन्ने कसैले अँ भन्ने होइन। लगाइ चाहिँ यतापट्टि पनि भयो, यतापट्टि यो पनि भयो। अनि Hello guys, good morning, welcome to my auto vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ बस पार्कमा आएँ म बिहानैतिर। अनि सिस्टम चाहिँ आज चाहिँ एकदम केटाहरूले अहिले दुई अटो भयो, नम्बर सिस्टम लगाएछ आजदेखि। एक नम्बरमा उहाँ दाइको छ, दुई नम्बरमा मेरो। आजदेखि सिस्टममा चाहिँ बस पार्कमा अटो चल्ने भयो भन्ने कुरा भयो। अब सिस्टममै रह्यो भने त ठिकै हो, सिस्टम बिग्राएन भने त ठिकै हो। अब के कस्तो हुन्छ हेरौँ। अब आजदेखि चाहिँ सिस्टममा हुने भनेछ, त्यही भएर चाहिँ नम्बरमा लगायो दुईवटा अटो। सो आज त्यही छ। आज मौसम चाहिँ एकदम रमाइलो छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अहिले भर्खर आएको अटो, यसलाई उता लगाउनु भनेको अब लगाउनु हुन्छ। दुई अटो यहाँ लगाएको छ नम्बरमा। अनि आज चाहिँ एकदम घाम लागिसकेको छ उतापट्टि। अब ठेलामा त्यही हो, मान्छेहरूले सामान टन्न भरेछ। एकदम रमाइलो छ आजको माहौल चाहिँ। जे होस् दुई दिन लगातार पानी पर्यो, त्यही माथि कति बेला घाम कति बेला बादल पानी गर्दा गर्दा मिक्सिङ भयो। आज भने चट्ट बिहानैदेखि घाम लाग्यो। म पनि के कारणवश हल्का काम भएर आएपछि त्यो सामान पठाउनुको लागि बस पार्क आएको थिएँ, त्यही भएर म चाहिँ अहिले यतैतिर छु गाइज। सबैजना सन्चै हुनुहुन्छ होला गाइज होइन, म पनि सन्चै छु। अनि आजको दिन चाहिँ सबैको शुभ रहोस्। अब भने भिडियोलाई चाहिँ अगाडि बढाउँ र पहिला चाहिँ बजारतिर लागौँ है त। ल जे होस् आज बजार तात्ने छ, यसो घाम लागेछ नि त, त्यही भएर होइन। अब बजार तात्तिए चाहिँ पेसेन्जरहरू पनि यसो तात्तिएर आइदियो भने त रमाइलो हुन्थ्यो गाइज होइन। अब त जे होस् तात्तिएर आउँछन् होला, लगभग टाइम त भइसक्यो होइन, गर्मी पनि स्वाट्ट चढिसक्यो। अब के हुन्छ भने अब त केही दिनमा झन् गर्मी चढ्ने हो क्या। अब हिजो एक दुई दिन पानी पऱ्यो नि त, त्यसले पनि झन् चढ्ने। अब गर्मी चढ्यो भने त त्यही हो, मान्छे यहाँदेखि हल्का उता पनि हिँड्न सक्दैन, गाडीमा बस्नुपर्ने अवस्था आउँछ। सो त्यही हो, व्यापार व्यवसाय हुन्छ होला भन्ने आशा गरौँ। अहिलेलाई चाहिँ म बजारतिर यसो हिँडिसकेँ पेसेन्जर खोज्न। अब हामी चाहिँ यसो पेसेन्जर पाएपछि अनि भेटौँला गाइज है त। ल अनि अहिले चाहिँ यतातिर माहौल यस्तो छ माहौल। अरू त ठिकै थियो गाइज। अब के भयो भने यो पछाडिको सिटको भाग चाहिँ टुट्यो क्या, भित्रको फ्लाम, अनि एउटा सिटको अट्काउने यताको र अनि उताको दुई ठाउँको टुट्यो। अहिले भने म त्यो जोड्न जान लाग्छ, अब ग्यास वेल्डिङ हान्नु पऱ्यो। त्यही भएर चाहिँ यसो अहिले चाहिँ त्यो ग्यास वेल्डिङ चाहिँ हानौँ पहिला, अनि हेरौँ है। ल के गर्ने त, हान्नु परिहाल्यो। कता हो यार, कहाँ भयो, त्यही हान्नेवाला थियो, कहाँनिर भयो त्यो पनि यार। ग्यास वेल्डिङ हान्ने भनेको यहाँनिर हो कि उतातिर हो? उता हो के लगाइ त्यहीँ जानु पऱ्यो गाइज। अहिले भने टक्क पारेर म यहाँ अटो खोलिरहेको, आफै खोल्नुपर्छ यहाँ लगभग। अब यो यहाँ यो सब वाल खल खोलिसकेँ मैले यतातिर। अब यो भनेको मेरो यसमा हो, कता एउटा यो हो क्या टुटेको एउटा सिटको, यसको लागि यो पुरै सिट खोल्नु पऱ्यो। अनि अर्को चाहिँ यतापट्टि छ, यो वाला टुटेर यो हैरान। अब यो यामा मिलाउनै हो यसरी। अनि यतापट्टि पनि छ हल्का, यो यतापट्टिको पनि यो सबै खोलेँ मैले। यतापट्टि पनि यो सिट बडा बवाल भयो होइन, सब यसको लागि पुरै ठेल खुल खलखुल सब खोल्नु पर्ने भयो। अब एकछिनमा अब यो यहाँ ग्यास वेल्डिङ हुन्छ गाइज है। ल लगाइ चाहिँ यतापट्टि पनि भयो, यतापट्टि यो पनि भयो, अनि उतापट्टि मैले लगाइसकेँ। ल अब 10 मिनट जति यता लाग्छ, अनि म यताबाट चाहिँ निस्केँ। लगाइ फाइनली मैले चाहिँ वेल्डिङ गरिसकेँ। अब वेल्डिङ गरेकै 300 रुपियाँ लागिहाल्यो। अब के गर्ने, त्यस्तै छ। कमाइ धमाइ भएको पैसा यसै सानोतिनो कामतिर लागिहाल्छ। सो ठिकै छ, काम त गर्नु पऱ्यो होइन। मैले जसरी पनि त्यो बनाउन त्यो अस्तिदेखि नै हल्लिरहेको थियो, लास्टै हल्लिरहेको थियो फेरि। अनि पिचमा हिँड्ने बेला त त्यति खासै होइन, त्यो कच्चीमा हिँड्ने बेला त काड्याङ खुडुङ गरेर होइन तनावै गरिरहेको थियो। अनि त्यसले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ अझ फेरि अझ टुटेर चाहिँ अझ बढी खर्च लाग्थ्यो क्या, त्यही भएर आज चाहिँ त्यसलाई मैले निप्टाइसकेँ। सो अब अहिले भने बजारतिर हिँडिरहेको। यो चाहिँ हाम्रो अगाडि बजारतिरको अवस्था। अहिले घाम चाहिँ चटक्क लागेको छ गाइज आज, एकदम मौसम चाहिँ सफा भएर चाहिँ रमाइलो भइरहेछ। अब पेसेन्जर भने त्यही हो, हल्का फुल्का छ्यास्स छुस्स पाइरहेछौँ। अब चाहिँ मैले एकछिन कतातिर जाने, यता घुमाएर फेरि चोकतिर जानुपर्ने अवस्था छ। सो त्यही हो गाइज, अब भने गाडी बन्यो, अब चाहिँ यताउति घुम्नु पर्यो, नघुमी काम छैन। ल त अब जाउँ है कतै, अब कता जाने भन्ने, अब त्यही चोकतिर हान्नु पर्यो एउटा घुमाएर। अब अहिले चाहिँ हाम्रो बजारतिरको अवस्था यस्तो छ गाइज, मान्छेहरू आजभोलि चाहिँ कमै हुन्छन् क्या बजारमा, खै किन हो होइन। बजार हेर्न त आफै खुल्ला खुल्ला भएको छ, अनि मान्छेहरू दुई चारजना दुई चारजना भेटिरहेको हुन्छन् क्या, त्यो पनि जाने मान्छे भए त अलग्गै कुरा हुन्थ्यो। अनि अटो हेर्न नै यतातिर साइडतिर होइन, उता अगाडितिर त जाम लगाएर बसेछन् केटाहरू। अब पेसेन्जर पायो भने पो जाने होइन, नपाए के गर्ने, बस्न बाहेक केही विकल्प नै हुँदैन। अब घुम्यो भने पनि चार्ज सकिहाल्छ, कति घुम्ने होइन। अब यहाँ तपाईँहरू यहाँ हेर्नु है साइडतिर, अब यहाँदेखि अटो लगाएको छ होइन, अब दुइटै साइड हेर्नु, यतापट्टि महेन्द्रदेखि आएको गाडीतिर पनि केही पाउँछ कि होइन, पाए पनि बस पार्क जाने 20 रे छ अरे होइन। अनि उतापट्टि पनि त्यही हो, अब यता पनि लगाएको छ साइडमा, उता पनि लगाएको छ। बजार खुल्ला खुल्ला, यो हाम्रो चोक एकदम चोक चाहिँ व्यवस्थित गरेछ केटा हो आजभोलि चाहिँ। चोकमा चाहिँ के छ भने बनाइरहेछन्, फेरि पनि बनाइरहेछन्, एकदम राम्रो बनाएको क्या। राति चाहिँ चट्ट पारेर झिलिमिली हुन्छ होइन, लाइटिङ सिस्टम चोकमा मात्र हो, फेरि अरू ठाउँ भएको छैन। चोकमा चाहिँ एकदम रमाइलो बनाएको। ऊ त्यहाँ तपाईँहरू आफै हेर्नु त ल, कस्तो टल्किरह आज चोक होइन। यो बाइकवाला पनि कताबाट ल, आज चाहिँ ऊ त्यहाँ चोक चाहिँ मस्त बनाएको छ आजभोलि चोक चाहिँ। सो त्यही हो गाइज। अरू भने अब नगर बसको त यस्तो अवस्था छ, नगर बस पनि यता आएर बसिदिन्छ, उता चोकमा लगाउने कुरा त अलग्गै हो होइन। नगर बसले पनि भित्रभित्र आएर मान्छे खोजिरहेको हुन्छ भने चाहिँ हाम्रो अटोको के हालत होला आफै भन्नु त। अब बजारमा अटो नभएको त ठाउँै छैन। अब पाहाडतिर जाने मान्छे पनि गाडी सबै त्यही हो कि पेसेन्जर। अब उतातिर काठमाडौँ जाने मान्छे पनि ए तडप्या तडप्या हुन्छन्। हामीले दुईजना पेसेन्जर बोकेर बस पार्कतिर हिँड्नै हुन्न होइन, कहाँ हो कहाँ हो भन्दै आइहाल्छन्। अब त्यही त हो, कामै त हो सबैको होइन। अब पेसेन्जर पनि कहिले अब रिसिने होइन, के गर्ने अब त्यस्तै छ। अब सोध्नु परिहाल्यो होइन, कहाँ हजुर भन्नु परिहाल्यो, अब नभनी कामै छैन। अब यहाँ अटोहरू यसरी सब बसिरहन् साइडतिर, के गर्ने त। अब म चाहिँ अहिले बस पार्कतिर गइरहेको छु, यसो बस पार्कतिर कोही होइन मिल्छ, उता पनि नम्बर सिस्टम लगाएको छ केटाहरूले, फेरि नम्बरमा पनि धेरै वेटिङ गर्नुपर्छ। सो त्यस्तै छ गाइज चहलपहल भन्ने कुरा होइन। अब कहीँनिर यसरी पायो भने त हो दाइले चाहिँ मजाले बोकेर लग्नु भयो क्या, टन्न सामान हालेर होइन। यस बजार मौसम खुलेर चाहिँ यसो रमाइलो भएको छ। ऊ त्यहाँ अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ होला, डाँडा काँडा यस्तो मस्त देखिन्छ क्या। फेरि यो भ्यू चाहिँ बबाल लाग्छ क्या मलाई त। अरू भने त्यस्तै हो, अब खाली खाली घुमिरहे। हेरौँ अब उता बस पार्कतिर गएर के छ कि चहल पहल भन्ने कुरा है। लगायत म भने बस पार्कमा आएको छु होइन, अनि केटाहरूले चाहिँ यता चाहिँ के रहेछ भने नम्बर सिस्टम लगाएर रहेछ। अनि यहाँ चाहिँ अहिले यसो कुराकानी छलफल भइरहेछ, नम्बर सिस्टम कसैले नाइ भन्ने कसैले अँ भन्ने होइन। खास कुरो त अब नम्बर सिस्टम ठिकै पनि हो होइन, जहाँसम्म लाग्छ मलाई चाहिँ। अब किनभने सबैलाई सजिलो हो नि त, सबैले नजान पाउने, नत्र यहाँ के हुन्छ भने बाटा बाटा मान्छे गइहाल्छन् होइन, अरू बाँकी यतै रहन्छन्। त्यही भएर चाहिँ नम्बर सिस्टम गऱ्यो भने चाहिँ सबै जान पाउँछन् भन्ने हो। सो अब कुराकानी भइरहेछ बस पार्कतिर, केटाहरूको छलफल भइरहेछ के कस्तो हुन्छ। अब के हो भनेपछि नम्बर सिस्टममा के हुन्छ भने चट्ट नम्बर लगायो होइन, गाडी आउँछ अनि दुईजना मात्र गयो, उताबाट पेसेन्जर पनि तनावमा हुँदैन। नत्र भने के हुन्छ भने 10-15वटा अटोहरू सबै गइदिन्छन्, त्यही भएर तनाव हुन्छ। अब दुईजना मात्र गयो भने पेसेन्जरलाई पनि यसो सहजीकरण भयो नि त, यसो कुरासुरा गर्नलाई। त्यही भएर चाहिँ यता छलफल भइरहेछ केटाहरूको, कोही आउने नमान्ने कोही मान्ने भइरहेछ। अब सो के हुन्छ हेरौँ होइन, बस पार्कतिर त्यही छ हाम्रो चाहिँ। अब लोकल भनेको त्यही, अब लोकल बोक्ने त अलग्गै कुरा भइहाल्यो। अब यो बस पार्कदेखि नम्बर सिस्टम उठाउने भन्ने कुराकानीमा यहाँ छलफल चाहिँ गरिरहन् केटाहरू। सो के कस्तो हुन्छ अब मेन डिस्कस चाहिँ अब भइरहेछ आजको दिन त्यस्तै भइरहेछ, हिजो पनि लगाए लगाउनु त। अब भोलिदेखि चाहिँ कन्फर्म कुरा थाहा हुन्छ है गाइस। ल अहिले म यत्तिकै बसिरहेको छु बस पार्कमा, त्यो चहलपहल केही छैन। यता एउटा दुईवटा गाडी आएको छ, एउटा गाडी आएको छ, त्यहाँ दुईजना गएछन् नम्बरहरू, यता केटाहरूको छलफल भइरहेछ। सो अब के कस्तो हुन्छ हेरौँ त है गाइस। ल अहिले भन्ने बस पार्कबाट साइडतिर आयो केटा हो, गर्मी पनि भइसक्यो होइन। अब के भन्ने यस्तै छ अवस्था हाम्रो यतातिर। अब अटोमा त्यही हो, ल्याङल्याङ ल्याङल्याङ है केटा हो। ल यहाँ बजारको अवस्था हेर्नुहोस्, अटोवाला हेर्नुहोस्, खाली खाली आउँछन् सबै, के भन्नु ऊ खाली खाली गइरहन्। म ठिक्क यहाँ चोक अगाडि छु। अब यस्तै छ अवस्था भन्ने कुरा त त्यही हो। सो अब पायो भने धनगढीतिर जाने भन्ने यसो चाहना थियो, अब के गर्ने, पाउनु पऱ्यो होइन धनगढी जानलाई त। त्यही हुन्छ, अब गर्मी लागिसक्यो, मान्छे छैन है, यसो इनर्जी पनि लस हुन्छ, त्यो पनि बसिराख्नु पऱ्यो। सो के गर्ने के गर्ने के गर्ने के गर्ने, यताउता हेर्दै दिन काटिने भयो गाइस। अब एकछिन यस्तै रेस्ट गरौँ।
有人。
ल गाइस, धनगढीको पनि रहरै मेटियो। म चाहिँ धनगढी चाहिँ पुगेर आइसकेँ। अहिले भने तपाईँ देख्न सक्नुहुन्छ टक्क अत्तरिया चोक। म चाहिँ धनगढी गएर फेरि फिर्ता आइसकेँ। धनगढीतिरको यसो भिडियो सिडियो बनाउन पाइएन गाइस। अब भने अहिले अत्तरिया चोकमा छु टक्क पारेर। अब यताको माहौल भनेको तपाईँहरू यस्तरी देख्न सक्नुहुन्छ। नेपालको झन्डा चाहिँ फरफराइरहेछ, अटो चाहिँ टनाटन लागिरहेछन्, ऊ पछाडि चाहिँ अटोको सिन आइरहेछ। सो रमाइलो भइरहेको गाइस धनगढीको ट्रिप हानेर होइन। अब भने चाहिँ एकछिन यतै रेस्ट गर्नुपर्छ है त। ल अब गर्मीमा चाहिँ हावा चल्ने सिजन सुरु भयो कि, अब त्यही हो, धुलो माटो ए चल्यो हावा त। अब यतातिर यो अहिले भनेको हाम्रो पार लाइनतिरको हो, यो अवस्था चाहिँ यस्तो छ, सुक्खा सुक्खा हुन्छ जहाँ पनि, गाह्रो छ।
कति हो तेरो क्षतिपूर्ति सबै भन। नम्बर 3 लाख ल, 3 लाख भन।
ल हेर्नु गाइस, हावा चलिरहेछ होइन, मान्छे त त्यही हो, सुक्खा छ के छैन, के गर्ने त अब, यस्तै हो अवस्था। यो अब सिजनभरि नै यसै भनौँ न, अब गर्मी सिजन हावा मात्र आइरहेछ, सुर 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 हावा आइरहेछ गाइज। म भने यसो बसिरहेको, झ्याउ लागिसक्यो। धनगढी चाहिँ गएर आइयो, अब त्यही हो। अनि उताबाट आउने बेला चाहिँ दुई चारजना मिलेको थियो, जाने बेला पनि मिलेको थियो। सो अहिले भने त्यही चोकमा बसिरहेको, यसो के गर्ने त, चोक नजिकै हो, नेपालको झन्डा फरफराइरहेको उता। साह्रै नै अल्छी लाउने दिन आयो गाइज, लास्टै अल्छी लाउने यार, यस्तो अल्छी त होइन। एउटा गर्मी भइरहेको हुन्छ, त्यही माथि हावा चलिरहेको हुन्छ सर होइन, अनि हिँड्ने बेला चाहिँ निन्द्रा लागिरहेको हुन्छ क्या। अब पेसेन्जर पाउँदैन, घुमे घुमे होइन, जहाँ घुमे पनि कति घुम्ने यार, सब घुमे झ्याउ लागिसक्यो। केटाहरू पनि घुम्या घुमे गरिराख्नु, सब खाली खाली हो, अब के गर्ने। उता चोकतिर हेर्न त ल, कहीँ कतै छैन भने मरिजाउँ, पेसेन्जर मिल्दैन क्या, जे गरे पनि मिल्दैन। त्यो झ्याउ लागिसक्यो गाइस, के गर्ने होला। ल यो चोक, अब चोक घुम्ने त होला नि सर पारेर होइन। धनगढी धनगढी भन्नु पऱ्यो के, एक दुईजना त उता हिँडिरहन्, कता हो हामी चाहिँ हेरेको हेरे भने जस्तै भइदिन्छ फेरि। अब यहाँ सब बसिरहन् मजाले होइन, के गर्ने, यस्तै छ अटोमा पनि। यो चोकमा जेब्रा क्रसिङनिर कार रोक्नु भनेर पनि कसले सिकायो होला।
बात तो सही है।
अनि यतातिर पनि हेर्न त मान्छे, रोड त खुल्ला खुल्ला भएछ त यार, यता अहिले नआएकोमा त यार केही छैन त गाइस। मान्छे त ओहो के हो यस्तो, के हो। मैनगर जाने हाइसहरू हेर्न त यसरी लगाएको छ होइन, एउटा पनि छैन। गुलरियाको अटो नम्बरमा लागिरहेछ हाइसहरू त। ओ ल हेर्न त, हेर्न त, ओ मा गजब छ यार। बजारमा मान्छे नभए भने क्या हो, छैन त, कहीँ कतै गयो पनि छैन। यस्तै छ गाइस, देखिहाल्नु भयो होइन। सो अब म चाहिँ के गर्ने के गर्ने भइसक्यो, अघिदेखि झ्याउ लागिसक्यो, नास्ता त खाइयो, अब नास्ता त खानु पऱ्यो होइन, भोक लागेपछि के गर्ने, नास्ता सास्ता खाएर घुम्दिएको अब छैन। अब कता जाने कता जाने भइहाल्यो मलाई त। त्यस्तै छ गाइस। अटोमा पनि अब त दिनहरू एकदमै गाह्रो हुन लाग्यो, एकदमै पहिलाभन्दा त। साइकल साइकल अब के गर्ने। सो जिन्दगानी धक्कामुक्की भइरहेछ, ठिक छ। कहिलेकाहीँ त लाग्छ यो पेसेन्जर खोज्दा खोज्दै बुढो भयो भने चाहिँ क्या हो जस्तो यार। हुनु पनि हो त यार, मिल्दै मिल्दैन यार, जति खोजे पनि जति डुले पनि होइन, घुमिराख यार होइन।
उमेर गइहाल्छ जस्तो लाग्छ यार एकदम, होइन? अघिदेखि घुमिरहेको छ त मिल्दै मिल्दैन त यार। के साह्रो हो गाइज। झ्याउ लाग्यो गाइज, झ्याउ लाग्यो। अब भने म भ्लग पनि बनाउँदैन यार, पेसेन्जरै मिल्दैन होइन। झ्याउ लागिसक्यो गाइज, के गर्ने होइन, के बनाउने के देखाउने होइन। खाली खाली घुमिरहेको छु, खाली खाली घुमिरहेको छु, त्यो कत्रो कति देखाउने होइन गाइज। तपाईँहरूलाई पनि झ्याउ लागिसक्यो होला होइन,
बात तो सही है।
मलाई पनि त्यस्तै झ्याउ लागिसक्यो। त्यही भएर चाहिँ अब भने म तपाईँहरूबाट बिदा लिन चाहेँ आजलाई चाहिँ। अब बाँकी कुरा चाहिँ के कस्तो हुन्छ भोलिको भ्लगमा हेरौँला। आजको दिन चाहिँ यस्तै भयो। अब 5 बजिसक्यो, 5 बजीसम्म चाहिँ यस्तो हालत छ भने अब 1-1.5 घन्टामा के नै हुने हो र होइन, केही खेसिनेवाला छैन। सो गाइज आजको भ्लग चाहिँ यति नै। अब भने हामी भोलिको भ्लगमा भेटौँला। बाई बाई, टाटा। खासै चित्त बुझेन ल, बाई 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 बाई।